राजा हरिश्चन्द्र केही पनि नभएर सारा सुन भएपछि अब के गर्ने होला? यिनी त्यस्तै किसिमले डुल्दै डुल्दै जङ्गलमा गएपछि एउटा ऋषिको आश्रममा नारायण हरि भयो सवारी। जब राजा हरिश्चन्द्र अङ्गरको जङ्गलमा घुम्दै घुम्दै थिए, केही थिएन, डुल्दै डुल्दै जाँदाखेरि ऋषिको आश्रममा पुगेर बिन्ती गरे, हे प्रभु परमात्मा, हे ऋषिश्वर, मेरो कल्याण के हुन्छ? कुनै एकादशीको व्रत बस्दाखेरि के गर्दा मेरो जीवको कल्याण हुन्छ? जीवको कल्याण हुने हो, जीवको कल्याण कसरी हुन्छ भनेर ती ऋषिश्वरलाई राजा परीक्षितले नारायण हरि गरे सोधन। धन ठुलो पो बनाएको, धन सानो बनाउँछ भने धन ठुलो बनाएको, धन ठुलो बनाएको। अनि त्यसै कारणले जब सोधनी गरेपछि आजको एकादशीको नाम के हो रे? अजा एकादशीमा यो भदौको कृष्ण पक्षको एकादशीमा जो व्रत बस्छ त्यसको कल्याण हुन्छ भनेर जब राजा परीक्षितलाई जब भनिसकेपछि अनि घरमा आएर सारा प्रजासहित आजको एकादशीको व्रत विधिहरू सबै बताइसकेपछि सबै प्रजाहरूको साथमा एकादशीको व्रत नारायण हरि राम्रो सीताले नारायण राजा र प्रजा भएर जब एकादशीको व्रत बसिसकेपछि एकादशीको महिमा अनि आजको एकादशी बसेर रातभरि जागरण बसिसकेपछि भोलि प्रजा ब्राह्मणहरूलाई भोजन गराएर पारायण गरिसकेपछि अनि उनले चाहिँ भोजन गर्नुभयो। भोजन गरिसके सबै ब्राह्मणहरूलाई दक्षिणा दिएर खुसी बनाएर नारायण हरि बिदा गरेन। अनि त्यसै कारणले भगवान् के मजा के अनि एकादशीको महिमा बुझि साध्य छैन। भगवान् परमात्मा एकादशीको व्रत भनेको अनि उनले चाहिँ राजा हरिश्चन्द्रले र श्रीमती र पुत्र राज्य गरेर धेरै वर्ष राज्य गरिसकेपछि भगवान परमात्मा परमेश्वरको कृपाले नारायण स्वर्ग जानु आउने। भगवान परमात्मा परमेश्वरले जङ्गलमा बसेर पाँच पाण्डवहरूले यही एकादशीका व्रतहरू बसेका थिए। एकादशीको व्रत कसरी बसेका थिए भने भगवान परमात्मा परमेश्वरको कृपाले पाँच पाण्डवहरू जुवा हालेर 12 वर्षको वनमा जङ्गलमा गएर काम्यक वनमा गएर बसेका थिए। आफ्ना फुपूका छोराहरू जङ्गलमा गएर बसेका छन् भनेर त्यति कुरा थाहा भएपछि सारा खानेकुराहरू लत्ता कपडाहरू लिएर भगवान श्रीकृष्ण कहाँ जानुभयो? काम्यक वनमा भगवान श्रीकृष्णको नारायण हरि भयो सवारी। नारायण जहाँ पाँच पाण्डवहरू काम्यक वनमा बसिराखेको थिए, भगवान नारायण चतुर्बाहुको सवारी भइसकेपछि अनि पाँच पाण्डवहरू बसिराखेको थिए। भगवान श्रीकृष्ण गइसकेपछि पाँच पाण्डवहरू के गर्छ? भगवानको स्वागत गर्नको लागि नारायण हरि उठे जोरो। नारायण पाँच पाण्डवहरू तुरन्त उठे। द्रौपदीले सेउला भाँचेर भगवान कृष्णजीलाई ओछ्यान लगाइदिनु भयो, पन्नी थापिदिनु भयो। द्रौपदीले सेउला भाँचेर शरीरमा केही छैन। अनि भगवान परमात्माले सोझान गर्नुभयो, हे पाण्डव हो, हे मेरा फुपूका छोराहरू हो, तिमीलाई के आइरह्यो, कसले के गर्यो भन्दाखेरि कपटी शकुनीले दुर्योधनको लैलैमा लाएर जुवा खेलेर हामीलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास पठाइदियो। त्यस कारणले अब मैले के गर्ने हो, यो जङ्गलमा आएर बसिरहेको छौँ। हाम्रो दशा तपाईँले देखिहाल्नुभयो। हे प्रभु, के बताउनु छ र के भन्नुहुन्छ र? हजुरले नजर गरिहाल्नुभयो, हाम्रो हालत यस्तै छ भनेर ऋषिले नारायण हरि लागे बताउन। जब भगवान्लाई आफ्नो हाल खबर सबै बताइसकेपछि भगवान परमात्माले ओठ टोकेर दाँत किड्काएर, दाँत किड्क्याउनु भन्छ नि, दारा किटेर भगवान्ले भन्नुभयो, अब त्यो दुर्योधनको त्यो सय भाइलाई अब त्यो काँडाको छोरालाई म बाँकी राख्दिनँ भनेर जब दारा किट्यो भने अनि कर्णले भगवान् प्रभु नरिसाई बस्यो, हजुर एक दिन शान्त भई बस्यो भनेर नारायण हरे लागे।
चाहिँ नि धृतराष्ट्रले के हुकुम गर्यो भने
के गरे?
तिमीहरू आफ्ना छोराहरू हो, एक दिनको कुरो रमाइलो गर्नुपर्छ भनेर निम्ता पठाएर जुवा खेल्न पर्यो भनेर सबैलाई जुवा खेल्नको लागि आमन्त्रण गर्यो।
पठाए। गरे।
अनि छेत्रीको छोरो बोलाएपछि हट्नुहुन्न अरे क्या, छेत्रीको छोरो हो भने हामी त तपाईँ कहाँ हुन्छ।
हो त हो नि। अरे राम राम, धोती खामाल्न
अनि छेत्रीको छोरो पछि हट्दैन रे। युधिष्ठिर महाराज आफ्नो पाँच पाण्डव सहित जुवा खेल्न भनेर हस्तिनापुरमा नारायण हरि भयो सवारी।
हो नि। हजुर। हरि के सबैजना।
नारायण जब सवारी भइसकेपछि अनि जुवाको सुरु भयो, दुई पक्षपछि जुवाको नियम सुरु भयो। जुवाको नियम सुरु भएपछि उसले मेरो पासा चाहिँ के भयो, मामाले कतिले छोड्नुहुन्छ, फ्याँक्नुहुन्छ भन्ने टाइपको सोच छ भने गइरहेको युधिष्ठिर महाराजले भनेपछि अब तिनीहरूले बल्छी फ्याँकेर पासालाई नारायण हरि लागे खेल्नलाई। नारायण अनि शकुनीले के गरेको थियो भन्ने बेला भने तपस्या गरेको थियो महादेवको तपस्या गरेको थियो शकुनीले। अनि महादेवसँग वर माग भन्नुभयो। अनि शकुनीले के भन्यो भने मैले जे साधना गर्छु त्यो मेरो साधना गरेको वस्तुले भनेको मान्नुपर्छ, टेर्नुपर्छ भनिसकेपछि भगवान् महादेवले तथास्तु भन्नुभयो। अनि उसले जुवाको अथवा त्यो के भन्छ पासाको साधना गरेको थियो। अनि जे भन्यो त्यही पर्थ्यो, जे भन्यो त्यही मर्थ्यो। त्यस्तो किसिमले साधना गरेको त्यो पासा थियो। अनि शकुनीले पासा हानेपछि भयभरका मोहन गरेको युधिष्ठिर महाराजको नारायण हरि लाग्यो।